बाजुरा र हुम्ला जिल्लामा लामो समयदेखि रहेको सीमा सम्बन्धी विवादबारे अध्ययन गर्न समिति गठन गरेको छ। सरकारले नापी विभागका उपमहानिर्देशक सुशील डंगोलको संयोजकत्वमा समिति गठन गरेको हो। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको अध्यक्षतामा आइतबार बसेको बैठकले समिति गठन गरेको हो। समितिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, भूमि व्यवस्था सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका साथै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तर्फबाट एक एकजना प्रतिनिधि सदस्य रहनेछन्। त्यस्तै नापी विभागका निर्देशकलाई समितिको सदस्य सचिवको जिम्मेवारी दिइएको छ। बाजुराको हिमाली गाउँपालिका 3 को लामपाटामा सीमा विवादको विषयलाई लिएर 3 दिनअघि कुटाकुट भएको थियो। हुम्लाको खर्पुनाथ गाउँपालिका 2 थाली र लामपाटाका बासिन्दाबीच रानीसैन क्षेत्रको सीमाका विषयमा लामो समयदेखि विवाद कायम रहेको छ। विपक्षी चार दलले सरकारलाई संसदप्रति जवाबदेही बनाउन प्रयास जारी राख्ने निर्णय गरेका छन्। आइतबार विपक्षी चार दलका प्रमुख सचेतकको बैठकमा उनीहरूले संविधान र संसद नियमावलीको कार्यान्वयनका लागि संसदमा सङ्घर्ष जारी राख्ने निर्णय गरेका हुन्। कंग्रेस, एमाले, नेकपा र राप्रपाका प्रमुख सचेतकहरूले विपक्षी दलहरूको सहकार्यलाई मजबुत बनाउने प्रतिबद्धता पनि जनाएका छन्। उनीहरूले प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने माग गर्दै संसदमा विरोध जनाएका थिए। सभामुख डोल प्रसाद अर्यालले आफ्ना माग व्यवस्था गर्दै सदन चलाएपछि विपक्षी सांसदले बैठकमा विरोध गरेका थिए। संसदमा विरोध जनाउने मध्ये श्रम संस्कृति पार्टी भने प्रमुख सचेतकहरूको बैठकमा सहभागी भएन। प्रमुख प्रतिपक्षी दलका नेपाली कंग्रेस सहितका विपक्षी दलका सांसदहरूले सभामुख डोल प्रसाद अर्यालको भूमिका निष्पक्ष नरहेको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा प्रमुख प्रतिपक्षी दलका सांसदहरूले सभामुख अर्याल संसदमा निरीह देखिएको जिकिर गरे। उनीहरूले सभामुख अर्याललाई संसदप्रति जवाबदेही नभएको आरोप लगाए। उनीहरूले प्रधानमन्त्रीलाई संसदमा उपस्थिति गराउनका लागि रुलिङ समेत गर्न नसकेको भन्दै पार्टी विशेषको नभई देशकै सभामुख बन्न अर्याललाई सुझाव दिए।
सभामुखको भूमिका त निरीह लागेको छ हामीलाई, होइन? अब यो विषयमा त हामीले पहिले पनि भनिरहेको छौँ, सभामुख चाहिँ एउटा सभामुख भएर नै चाहिँ रुलिङ गर्दा हुन्थ्यो।
तपाईँ फेयर भनिदिनुहोस्, तपाईँले हामीलाई अनुशासन सिकाइराख्दा तपाईँ लगायत टिम अनुशासनमा बस्नु भएको छैन। हामी त अलरेडी 25 इयर्स म आफै फिल्डमा काम गरेर आएको मान्छे हो।
हेर्नेले पनि मूल्याङ्कन गरिराख्नु भएको छ, होइन? बाहिर जो जसले हेरिराख्नु भएको छ, किनकि त्यो सदनभन्दा सभाभन्दा कैयौँ गुणा दिग्गज मान्छेहरू पनि बाहिर हुनुहुन्छ।
विपक्षी दलका सांसदहरूले देश र जनताको हित विपरीत कुनै पनि खालको गतिविधि गरे सह्य नहुने चेतावनी समेत दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिलो राष्ट्रिय महाधिवेशनको तयारीलाई तीव्रता दिँदै विस्तृत कार्यतालिका सार्वजनिक गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगको जेठ 6 गतेको निर्णय अनुसार महाधिवेशनका लागि आवश्यक साङ्गठनिक र निर्वाचन सम्बन्धी प्रक्रियाको समयसीमा तय गरिएको हो। जारी परिपत्र अनुसार 77वटै जिल्ला र 7 प्रदेशमा निर्वाचन समिति गठन गर्ने कार्यलाई प्राथमिकता दिइएको छ। यसअनुसार यही जेठ 15 गतेभित्र प्रदेश र जिल्ला समितिहरूको निर्वाचन समिति गठन गरिसक्नुपर्नेछ। जेठ 10 गतेभित्र त्यसको आधिकारिक परिपत्र र माइन्युटको प्रतिलिपि निर्वाचन कार्यालयमा बुझाइसक्नुपर्नेछ। कार्यतालिका अनुसार स्थानीय तथा जिल्ला अधिवेशनका प्रतिवेदनहरू जेठ 20 गतेभित्र सङ्कलन गरिनेछ भने महाधिवेशन प्रतिनिधिहरूको नामावली पेश गर्ने अन्तिम समय जेठ 25 गतेसम्म तोकिएको छ। यस्तै जिल्ला सभापतिहरूले जेठ मसान्तभित्र जिल्ला अधिवेशन तथा निर्वाचन प्रतिवेदन अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। निर्वाचन आयोगले सबै प्रदेश सभापतिहरूलाई आफ्ना मातहतका जिल्ला सभापतिहरूसँग समन्वय गरी केन्द्रको कार्यतालिका अनुसार तोकिएको समयभित्रै काम गर्न निर्देशन दिएको छ। सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने समयमा बागमती प्रदेश सभामा सभामुख पद रिक्त रहेको छ। तत्कालीन सभामुख भुवन कुमार पाठकले गत असोज 1 गते पदबाट राजीनामा दिएपछि 8 महिनादेखि यो पद रिक्त रहेको हो। प्रदेशसभा सचिवालयले उक्त राजीनामाको औपचारिक सूचना करिब 2 महिनापछि मङ्सिर 4 गते मात्रै सार्वजनिक गरेको थियो। उपसभामुख अप्सरा चापागाईले सभा सञ्चालन र कार्यव्यवस्था परामर्श समितिको नेतृत्व गरिरहे पनि सभामुख नहुँदा प्रदेशका संवैधानिक प्रक्रिया नै प्रभावित भएका छन्। सांसदहरूका अनुसार सभामुखको अनुपस्थितिले संवैधानिक नियुक्तिहरूमा जटिलता थपेको छ। यसैबीच बागमती प्रदेशसभाको बर्खे अधिवेशन जेठ 11 गतेका लागि आह्वान गरिएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले जेठ 11 गते दिउँसो 1 बजेका लागि प्रदेशसभाको अधिवेशन आह्वान गरेका छन्।
सरकारको नीति तथा कार्यक्रम र बजेटसँगै यही अधिवेशनमा सभामुख चयन गर्नुपर्ने अवस्था रहेको छ। सरकारले विदेशी विश्वविद्यालयसँग सम्बन्धन लिएका क्याम्पसहरूलाई नियमन गर्न नयाँ नियमावली ल्याउने भएको छ। आइतबार काठमाडौँ क्षेत्र नम्बर 5 मा आयोजित सार्वजनिक सुनुवाईमा आयोजित कार्यक्रममा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विदेशी विश्वविद्यालय सम्बद्ध कलेजका सन्दर्भमा धेरै गुनासो आएकोले नियमन गर्न नियमावली ल्याउन लागेको जानकारी दिएका हुन्। उनका अनुसार शिक्षा मन्त्रालयले नियमावलीको मस्यौदा तयार गरी अर्थ र कानुन मन्त्रालयमा पठाएको छ। ती मन्त्रालयहरूको स्वीकृत तथा रायपछि मन्त्री परिषदमा पेश गर्ने उनले जानकारी दिए।
यसलाई व्यवस्थित बनाउनको लागि कुन हिसाबको कुन युनिभर्सिटीलाई सम्बोधन दिन मिल्ने, कुनले नमिल्ने, यसको रेगुलेसन के हुने, नेपाली युनिभर्सिटीहरूलाई हामीले रेगुलेट गरिरहेका छौँ, नेपाली कलेजलाई रेगुलेट गरिरहेका छौँ। तर यहाँले जानकारी गराउनु भएको जसरी फरेन युनिभर्सिटी अफिलिएटेड कलेजलाई आजसम्म राम्रोसँगले रेगुलेट पनि भइरहेको छैन। यसलाई हामीले व्यवस्थित बनाउन नियमावली तयार पनि गरेर हामीले ड्राफ्ट पनि सम्बन्धित मन्त्रालयहरूमा पठाइसकेको छौँ। सम्भवतः यो हप्ताभित्र नै अर्थ मन्त्रालयबाट आज भोलि एक दुई दिनमै फिर्ता आएर हामी कानुन मन्त्रालय पठाएर त्यहाँबाट पनि टिप्पणी सधार बनाइसकेपछि अर्को मन्त्री परिषद बैठकमा हामीले पठाउने गरी हामीले काम गरिरहेको छौँ।
मन्त्री पोखरेलका अनुसार शिक्षा मन्त्रालयले हाल तीनवटा नियमावली एकसाथ अघि बढाइरहेको छ। शिक्षा नियमावली, शैक्षिक परामर्श कन्सल्टेन्सी संस्था नियमन सम्बन्धी नियमावली तथा विदेशी विश्वविद्यालय सम्बद्ध कलेज नियमन सम्बन्धी नियमावली अघि बढेका हुन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को नतिजा असार 10 गतेसम्म प्रकाशन गर्ने तयारी गरेको छ। बोर्डले यही लक्ष्य साथ अहिले धमाधम उत्तर पुस्तिका परीक्षणको काम भइरहेको जनाएको छ। परीक्षा बोर्डका सहसचिव एवं प्रवक्ता जयन्ती सत्यालका अनुसार अहिले उत्तर पुस्तिका परीक्षणको काम भइरहेको छ। कर्मचारीहरू तीव्र रूपमा खटिएका छन्। सरकारले कक्षा 12 को नतिजा 45 दिनभित्र प्रकाशित गर्न बोर्डलाई निर्देशन दिएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई नतिजा सरकारले एक महिना अर्थात् वैशाखभित्रै प्रकाशित गर्न दिएको निर्देशन अनुसार एसईई नतिजा प्रकाशित भइसकेको छ। वैशाख 28 गते एसईई परीक्षाको नतिजा प्रकाशित भएको थियो। प्रकाशित नतिजामा 65.98% विद्यार्थी उत्तीर्ण भएका छन्। गत वर्ष एसईईमा 61.81% विद्यार्थी उत्तीर्ण भएका थिए। एसईई नतिजा प्रकाशित भएसँगै शिक्षा मन्त्रालयले आगामी असार 1 गतेदेखि कक्षा 11 को पठन पाठन थाल्ने निर्णय गरिसकेको छ।